नमस्कार मित्रहरू, आज पनि फेरि तपाईहरू सामु एउटा महत्त्वपूर्ण र विश्वविख्यात पुस्तकको अडियो समरी लिएर उपस्थित भइसकेको छु। मलाई विश्वास छ यस भिडियोबाट तपाईको जीवनमा मिराकल चेन्ज ल्याउनको लागि सहयोग पुग्नेछ। मित्रहरू, आजको यस भिडियोमा भने तपाईहरू सामु विश्वविख्यात पुस्तक द सिक्रेटबाट पार्ट 2 को अडियो समरी लिएर उपस्थित भइसकेको छु। आउनुस् भिडियोलाई सुरु गरौँ। नराम्रोको साटो राम्रोलाई आकर्षित गर्नुहोस्। Attract the good interest instead of the bad. John Assaraf यही समस्या हो। धेरैजसो मानिससँग यसबारेमा सोचिरहेका छन् कि उनीहरू के चाहँदैनन् र फेरि यो कुरामा अचम्म मानिरहेका छन् कि उनीहरूको जीवनमा बारम्बार नराम्रो कुरा मात्र किन हुन्छ। मानिसले उनीहरूलाई चाहेको कुरा नपाउनुको एकमात्र कारण हो उनीहरू त्यो कुराको बारेमा धेरै सोचिरहेका छन् जे उनीहरू चाहँदैनन्, तर चाहेको कुराको बारेमा सोच्दैनन्। आफ्नो विचारमा ध्यान दिनुहोस् र आफ्नो शब्द सुन्नुहोस्। नियत होइन नियम, स्वास्थ्य र त्यसमा कतै चुक हुँदैन। मानव जातिमा सदियौंदेखि एक महामारी फैलिएको छ जुन प्लेगभन्दा पनि धेरै भयङ्कर छ। यो चाहन्न को महामारी हो। मानिस यो महामारीलाई बढुवा दिइरहेका छन्। जब उनीहरू ती कुरामा प्रबल रूपमा सोच्छन्, बोल्छन्, काम गर्छन् र ध्यान केन्द्रित गर्छन् जुन उनीहरू चाहँदैनन्, तर यी पिँढीले इतिहास बदल्नेछ र किनकि हामीले त्यो ज्ञान पाइरहेका छौँ। यसले हामीलाई यो महामारीबाट मुक्ति दिलाउन सक्छ। यो तपाईबाट सुरु हुन्छ र तपाईँ यो नयाँ वैचारिक आन्दोलनको रूपमा परिवर्तन बन्न सक्नुहुन्छ। यसको लागि तपाईँले बस त्यो सोच्नु र बोल्नुपर्छ जे तपाईँ चाहनुहुन्छ। बब डाइल। आकर्षणको नियम यो कुराको वास्ता गर्दैन कि तपाईँ कुन कुरालाई राम्रो मान्नुहुन्छ या कुरालाई नराम्रो तपाईँ यो चाहनुहुन्छ या हुन्न। यो नियमले तपाईँको विचारमा प्रतिक्रिया गर्छ। त्यसैले यदि तपाईँ ऋणको पहाड देखेर नराम्रो महसुस गरिरहनु भएको छ भने तपाईँ ब्रह्माण्डमा यो सङ्केत पठाइरहनु भएको छ। म तपाईँ ब्रह्माण्डमा यो सङ्केत पठाइरहनु भएको छ, म यति भारी ऋणबाट नराम्रो महसुस गरिरहेको छु। तपाईँ आफैसँग यो कुरा दृढतापूर्वक भनिरहनु भएको, तपाईँको आफैसँग यो कुरा दृढतापूर्वक भनिरहनु भएको छ। तपाईँ यो कुरा आफ्नो वास्तविक अस्तित्वको हर स्तरमा महसुस गरिरहनु भएको छ। परिणाम तपाईँले यही कुरा अरू धेरै पाउनुहुनेछ। आकर्षणको नियम नैसर्गिक नियम हो। यो निष्पक्ष छ र राम्रो या नराम्रो कुरामा फरक छुट्याउँदैन। यसले तपाईँको विचारलाई तपाईँको जीवनमा साकार बनाइदिन्छ। तपाईँ जे बारेमा सोच्नुहुन्छ र आकर्षणले नियम त्यही दिन्छ। लिसा निकोल्स, लेखिका र व्यक्तिगत सशक्तिकरण विशेषज्ञ। आकर्षणको नियम साँच्चीकै आज्ञाकारी छ। जब तपाईँ आफूले चाहेको कुराको बारेमा सोच्नुहुन्छ र पुरा सोचाइका साथ त्यसमा ध्यान केन्द्रित गर्नुहुन्छ, तब आकर्षणको नियमले तपाईँलाई आफूले चाहेको कुरा दिनेछ। हरेक पटक जब तपाईँ ती कुरामा ध्यान केन्द्रित गर्नुहुन्छ जुन तपाईँ चाहनुहुन्न, म ढिलो गरेर पुग्न चाहन्थे, म ढिलो पुग्न चाहन्न, तब आकर्षक नियमले यो सुन्दैन कि तपाईँ त्यो चाहनुहुन्न। यसले त बस ती कुरा प्रकट गर्नेछ जसको बारेमा तपाईँ सोचिरहनु भएको छ। त्यसैले यस्तो बारम्बार र हरेक पटक हुन्छ। आकर्षणको नियम इच्छा या अनिच्छामा भेदभाव गर्दैन। जब तपाईँ कुनै कुरामा ध्यान केन्द्रित गर्नुहुन्छ, चाहे त्यो जेसुकै होस्, तब तपाईँ असफलतामा त्यसलाई आफ्नो जीवनमा साकार गरिरहनु भएको छ। जब तपाईँ आफूले चाहेको कुनै कुरामा आफ्नो विचार केन्द्रित गर्नुहुन्छ र एकाग्रता बनाइराख्नुहुन्छ भने तब तपाईँ त्यसै क्षण ब्रह्माण्डको सबैभन्दा प्रबल शक्तिसँग आफूले चाहेको कुराको आह्वान गरिरहनु भएको छ। आकर्षणको नियम हुँदैन, चाहन्न या कुनै खालको नकारात्मक शब्दलाई नाप्न सक्दैन। जब तपाईँ नकारात्मक शब्द बोल्नुहुन्छ तब आकर्षणको नियमले यो कुरा सुन्छ। म यी लुगामा कुनै कुरा छल्काउन चाहन्न। म यी लुगामा कुनै कुरा छचल्काउन चाहन्छु र त्यो बाहेक अरू केही कुरा छचल्काउन चाहन्छु। म नराम्रो हेयरकट चाहन्न। म नराम्रो हेयरकट चाहन्छु। म चाहन्न कि मलाई ढिलो होस्। म चाहन्छु कि मलाई ढिलो होस्। म चाहन्न कि त्यो व्यक्तिले मसँग नराम्रो व्यवहार देखाओस्। म चाहन्छु कि त्यो व्यक्ति र अर्को मानिसले मसँग नराम्रो व्यवहार देखाओस्। म चाहन्न कि रेस्टुरेन्टवालाले हाम्रो टेबल अरू कसैलाई दिउन् र म चाहन्छु कि रेस्टुरेन्टवालाले हाम्रो टेबल अरू कसैले नदिउन्। म चाहन्न कि यी जुत्ता साँगुरो होस्। म चाहन्छु कि यी जुत्ता साँगुरो होस्। म यो काम पुरा गर्न सक्दिनँ। म यो बाहेक पनि यस्ता धेरै काम गर्न चाहन्छु जुन म सम्हाल्न सक्दिनँ। म फ्लूको शिकार हुन चाहन्न। म फ्लू र अन्य रोगको शिकार हुन चाहन्छु। म बहस गर्न चाहन्न। म अरू धेरै बहस गर्न चाहन्छु। मसँग यसरी नबोल। म चाहन्छु तपाईँ मसँग यसरी बोल्नुहोस् र अरू मानिसले पनि मसँग यसै गरी बोलुन्। आकर्षणको नियम तपाईँलाई त्यही दिइरहेको छ जसको बारेमा तपाईँ सोचिरहनु भएको छ र कुरा दिनदिनै भइरहेको छ। बब प्राक्टर। आकर्षणको नियमले सधैँ काम गर्छ, चाहे तपाईँ यसमा विश्वास गर्नुहोस् या नगर्नुहोस्, चाहे तपाईँ यो बुझ्नुहोस् या नबुझ्नुहोस्। आकर्षणको नियम सिर्जनाको नियम हो। क्वान्टम भौतिक शास्त्रले हामीलाई बताउँछन् कि समुच्च ब्रह्माण्ड विचारलाई उत्पन्न भएको छ। तपाईँ आफ्नो विचार र आकर्षणको नियमद्वारा आफ्नो जीवनको सृजना गर्न सक्नुहुन्छ र हर मानिसले यही जीवनको सृजना गर्न सक्नुहुन्छ र हर मानिसले यही गरिरहेको छ। तपाईँ यो कुरा बुझ्नुहोस् या नबुझ्नुहोस्, यो सधैँ सक्रिय छ। यो पुरा इतिहासमा तपाईँको र हर मानिसको जीवनमा सधैँ सक्रिय रहेको छ। जब तपाईँ यो महान नियम थाहा पाउनुहुन्छ तब तपाईँलाई थाहा हुनेछ कि तपाईँ कति आत्मविश्वासी रूपमा शक्तिशाली हुनुहुन्छ र तपाईँ सिर्फ सोचेर आफ्नो जीवनमा कति धेरै फरक ल्याउन सक्नुहुन्छ। लिसा निकोल्स। यसले त्यति नै काम गर्छ जति तपाईँ सोच्नुहुन्छ। जब तपाईँको विचार प्रभावित हुन्छ, आकर्षणको नियमले काम गर्न थाल्छ। जब तपाईँ अतीतको बारेमा सोच्नुहुन्छ तब आकर्षणको नियमले काम गर्न थाल्छ। जब तपाईँ वर्तमान या भविष्यको बारेमा सोच्नुहुन्छ तब आकर्षणको नियमले काम गर्न थाल्छ। यो एक अन्तर्निहित प्रक्रिया हो। नियमले काम गर्न थाल्छ। यो एउटा अन्तर्निहित प्रक्रिया हो। कुनै पज बटन होइन, कुनै स्टप बटन होइन। तपाईँको विचार चाहिँ यो पनि सधैँ सक्रिय रहन्छ, चाहे तपाईँलाई यसको अनुभूति होस् या नहोस्। हामी धेरैजसो समय सोचिरहन्छौँ। जब तपाईँ कसैसँग बोल्नुहुन्छ र कसैको कुरा सुन्नुहुन्छ तब तपाईँ सोचिरहनु भएको हुन्छ। जब तपाईँ पत्रिका पढ्नुहुन्छ या टेलिभिजन हेर्नुहुन्छ तब तपाईँ सोचिरहनुहुन्छ। जब तपाईँ अतीतको घटना सम्झनुहुन्छ तब तपाईँ सोचिरहनु भएको हुन्छ। जब तपाईँ भविष्यको बारेमा विचार गर्नुहुन्छ तब तपाईँ सोचिरहनु भएको हुन्छ। जब तपाईँ कार चलाउनुहुन्छ तब तपाईँ सोचिरहनु भएको हुन्छ। जब तपाईँ बिहान तयार हुनुहुन्छ तब सोचिरहनु भएको हुन्छ। हामी मध्ये धेरैजसो मानिसहरूको सोचाइ तब बन्द हुन्छ जब हामी सुत्छौँ। हुन त निद्रामा पनि आकर्षणको शक्ति हुन्छ। आकर्षणको शक्ति सुत्नु अगाडिको हाम्रो अन्तिम विचारमा काम गर्छ। त्यसैले सुत्नुभन्दा पहिला राम्रो विचार सोच्नुहोस्। माइकल बर्नट बेकविथ। सिर्जना सधैँ भइरहेको छ। जब कुनै मानिसको मनमा कुनै विचार आउँछ या उसँग सोच्ने दीर्घकालीन दृष्टिकोण हुन्छ तब उसले सिर्जना गरिरहेको छ। ती विचारबाट कुनै कुरा प्रकट हुनेवाला छ। तपाईँ यस समय जे सोचिरहनु भएको छ त्यसबाट आफ्नो भावी जीवनको रचना गरिरहनु भएको छ। तपाईँ आफ्नो विचारबाट आफ्नो जीवनको निर्माण गरिरहनु भएको छ, किनकि तपाईँ सधैँ सोचिरहनु भएको छ। यसैले तपाईँ सधैँ निर्माण गरिरहनु भएको छ। तपाईँ जे बारेमा सबैभन्दा धेरै सोच्नुहुन्छ या जसमा सबैभन्दा धेरै ध्यान केन्द्रित गर्नुहुन्छ त्यही तपाईँको जीवनमा प्रकट हुनेछ। प्रकृतिको सबै नियम झैँ यो नियम पनि बिल्कुल सटिक छ। तपाईँ आफ्नो जीवनको रचना हुनुहुन्छ। तपाईँ जे रोप्नुहुन्छ त्यही काट्नुहुन्छ। तपाईँको विचार बिउ हो र तपाईँ जे फसल काट्नुहुन्छ त्यो तपाईँले रोपेको बिउमा निर्भर हुन्छ।
यदि तपाईँ गुनासो गरिरहनु भएको छ भने आकर्षणको नियम प्रबलताले काम गरेर तपाईँको जीवनमा यस्तै अरू धेरै परिस्थितिहरू ल्याउन छ जसमा तपाईँलाई गुनासो हुनेछ। यदि तपाईँ कसैको दुःख एकाग्रताले सुनिरहनु भएको छ, उसँग सहानुभूति देखेर राखिरहनु भएको छ र उसलाई सहमत भइरहनु भएको छ भने त्यसै क्षण तपाईँ आफूतिर यस्तो स्थिति आकर्षित गरिरहनु भएको छ जसको बारेमा तपाईँले दुःख व्यक्त गर्नुहुनेछ। तपाईँको विचार जुन कुरामा केन्द्रित हुन्छ, यो नियम तपाईँतिर ठिक यही कुरा प्रसारित हुन्छ र प्रकट हुन्छ। यो सशक्त ज्ञानबाट तपाईँ आफ्नो सोच्ने तरिका बदल्न सक्नुहुन्छ र यसरी आफ्नो जीवनको हर परिस्थिति तथा घटना पूर्ण रूपमा बदल्न सक्नुहुन्छ। बिल ह्यारिस, शिक्षक र सेन्टर पोइन्ट रिसर्च इन्डस्ट्रीका संस्थापक। मेरो रोबोट नाम गरेको एक विद्यार्थी थियो जसले मेरो अनलाइन कोर्स गरिरहेको थियो तथा इमेलबाट मसँग सम्पर्क गर्न सक्थ्यो। रोबोट समलैङ्गिक थियो। उसले इमेलमा मलाई आफ्नो जीवनको कटु सत्य बतायो। कम्पनीमा उसँग काम गर्ने मानिसहरू उसँग सामूहिक रूपमा सताउँथे। ऊ धेरै तनावमा हुने गर्थ्यो किनकि उनीहरू उसँग नराम्रो व्यवहार गर्थे। जब ऊ सडकमा हिँड्थ्यो तब उसलाई होमोफोबिया मानिसले घेर्थे, जो जसरी भए पनि उसको अपमान गर्न चाहन्थे। ऊ स्टन्ट अफ कमेडी गर्थ्यो तब समलैङ्गिक भएको कारण उसलाई जसले पनि सताउन थाले। उसको जीवन दुःखमय र कष्टमय थियो। उसमाथि हुने सारा हमला वा समलैङ्गिक हुनुमा केन्द्रित थियो र मैले उसलाई बताएँ कि ऊ ती कुरामा ध्यान केन्द्रित गरिरहेको छ जुन ऊ चाहँदैन। मैले उसको इमेल उसलाई नै फरवार्ड गरेर भने, यो दोहोऱ्याएर पढ, तिमी मलाई ती सारा कुरा बताइरहेका छौ जे तिमी चाहँदैनौ। मलाई थाहा छ यसबारेमा तिम्रो भावना धेरै प्रबल छ र जब कुनै मानिस कुनै कुरामा जोसले ध्यान केन्द्रित गर्छ तब त्यो कुरा छिटो हुन्छ। उसले यो नियमको पालना गर्ने फैसला गर्यो र उसले त्यही कुरामा ध्यान केन्द्रित गर्यो जुन होस् भन्ने ऊ चाहन्थ्यो। उसले साँच्चीकै कोसिस गर्यो। 6देखि 8 हप्ताको जे भयो त्यो कुनै चमत्कारभन्दा कम थिएन। अफिसका जो कर्मचारी उसलाई दुःख दिन्थे तिनीहरूको याद कुनै अर्को विभागमा सरुवा भयो या उनीहरूले आफ्नो कम्पनी छोडिदिए। अब उनीहरूलाई आफ्नो काममा मजा आउन थाल्यो। अब सडकमा हिँड्दा उनलाई कसैले दुःख दिँदैनथे। ती मानिस त्यही छँदा पनि थिएन। अब उसले स्ट्यान्डअप कमेडी गर्दा मानिसहरू ताली बजाउँथे र कसैले उसलाई दुःख दिँदैनथे। उसको जिन्दगी यस कारणले बदलियो कि किनकि उनले आफूले चाहेको कुरामा ध्यान केन्द्रित गर्यो र ती कुरामा ध्यान केन्द्रित गर्न छोडिदियो जुन ऊ गर्न चाहँदैनथ्यो, जेदेखि ऊ डराउँथ्यो या जोदेखि ऊ बाँच्न चाहन्थ्यो। रोबर्टको जिन्दगी यसकारण बदलियो किनकि उसले आफ्नो विचार बदल्यो। उसले ब्रह्माण्डमा एक अलग फ्रिक्वेन्सी प्रेषित गर्यो। ब्रह्माण्डले नयाँ फ्रिक्वेन्सी अनुसार तस्बिर दिनु नै थियो, चाहे स्थिति जति नै असम्भव देखियोस्। रोबर्टको नयाँ विचारको कारण उसको फ्रिक्वेन्सी बदलियो र उसको जिन्दगीको तस्बिर बदलियो। तपाईँको जिन्दगी तपाईँको हातमा छ। तपाईँ यस समय जहाँ हुनुहुन्छ, तपाईँको जीवनमा चाहे जे भएको होस्, तपाईँ यसै समय आफ्नो विचार बदलेर आफ्नो जिन्दगी बदल्न सक्नुहुन्छ। निराशाजनक स्थिति जस्तो कुरा कुनै कुरा हुँदैन। तपाईँको जिन्दगीको हर परिस्थिति बदलिन सक्छ। तपाईँको मस्तिष्कको शक्ति, the power of your mind. Michael Bernard Beckwith. तपाईँ तीन प्रबल विचारलाई आकर्षित गर्न सक्नुहुन्छ जसलाई तपाईँ आफ्नो जागरुकतामा राख्न सक्नुहुन्छ, चाहे त्यो विचार चेतना वा अवचेतना होस्। यही मूल कुरा हो। तपाईँ आजभन्दा पहिला आफ्नो विचारको बारेमा जागरुक हुनुहोस् वा नहुनुहोस्, तर अब त तपाईँ जागरुक भइसक्नु भएको छ। अब तपाईँले रहस्य थाहा पाइसक्नु भएको छ कि गहिरो निन्द्राबाट जागिरहनु भएको छ कि अब तपाईँ जागरुक बनिरहनु भएको छ। ज्ञानको बारेमा, नियमको बारेमा, त्यो शक्तिको बारेमा जे तपाईँको विचारमा छ। डाक्टर जोन डेमार्टिन भन्नुहुन्छ, धेरै ध्यानले हेरेमा तपाईँले पाउनुहुनेछ यो रहस्य ज्ञान, यानि हाम्रो दिमाग र सोचाइको शक्ति। दैनिकी जीवनमा, जिन्दगीमा चारैतिर रहेको छ। हामीले त बस आफ्ना आँखा खोलेर हेर्नुपर्ने हुन्छ। लिसा निकोल्स, तपाईँ आकर्षणको नियम सबैतिर देख्न सक्नुहुन्छ। तपाईँ हरेक कुरा आफूतिर आकर्षित गरिरहनु भएको छ। आसपासमा मानिस, नोकरी, परिस्थिति, स्वास्थ्य, धन, ऋण, खुसी, तपाईँको कार र तपाईँको समुदाय, र तपाईँले यी सबैलाई चुम्बन र चुम्बक चाहिँ आफूतिर तान्नुभएको छ। तपाईँ जुन कुराको बारेमा सोच्नुहुन्छ त्यसलाई वास्तविकतामा बदल्नुहुन्छ र तपाईँको पुरा जीवन तपाईँको दिमागमा घुम्ने विचारको प्रकटीकरण हो। यसले ब्रह्माण्ड बनाउँछ, हटाउँदैन। कुनै कुरा आकर्षणको नियमभन्दा पर छैन र तपाईँको जीवनको र तपाईँको जिन्दगी तपाईँको प्रबल विचारको ऐना हो। यो धरतीमा रहेर सारा जीवित प्राणी आकर्षणको नियमको माध्यमले काम गर्छन्। मानिससँग दिमाग छ, विवेक छ, ऊ आफ्नो स्वतन्त्र इच्छाको प्रयोग गरेर आफ्नो विचार रोज्न सक्छ। उसँग निर्णय गर्ने र आफूले मानसिक विचारद्वारा आफ्नो जीवनको निर्णय गर्ने शक्ति हुन्छ। डाक्टर फ्रेड एलन वोल्फ भन्नुहुन्छ, क्वान्टम भौतिकशास्त्री, लेक्चरर र पुरस्कार विजेता लेखक म कपोल कल्पना या काल्पनिक पागलपनको दृष्टिकोणले तपाईसँग कुरा गरिरहेको छैन। म यो कुरा गहिरो र मूलभूत बुझाइ अनुसार भनिरहेको छु। क्वान्टम फिजिक्स यो खोजतिर साँच्चै सङ्केत गरिरहेका छन्। उनको भनाइ छ, मस्तिष्क बिना तपाईसँग ब्रह्माण्ड हुनै सक्दैन र मस्तिष्कले असलमा त्यो कुरालाई आकार दिइरहेको छ जसको बारेमा सोचिरहेको छ। यदि तपाईँ ब्रह्माण्डको सबैभन्दा शक्तिशाली ट्रान्समिसन टावर बन्ने उपमाको बारेमा सोच्नुहुन्छ भने तपाईँले डाक्टर वोल्फको शब्दमा त्यसको झलक पाउनुहुनेछ। तपाईँको मस्तिष्कले जस्तो विचार सोच्छ त्यस्तै तस्बिर जिन्दगीको अनुभवको रूपमा तपाईँतिर प्रसारित हुन्छ। तपाईँ आफ्नो विचारबाट सिर्फ आफ्नो जीवन जीवनको निर्माण मात्र गर्नुहुन्न, बरु विश्वको निर्माणमा पनि प्रबल योगदान दिनुहुन्छ। यदि तपाईँ सोच्नुहुन्छ कि तपाईँ महत्त्वहीन हुनुहुन्छ र यो दुनियाँमा तपाईँसँग अलिकति पनि शक्ति छैन, तब फेरि सोच्नुहोस्, साँचो त यो हो कि तपाईँको मस्तिष्क तपाईँको आपसको दुनियाँलाई आकार दिइरहेको छ। पछिल्लो 80 वर्षमा क्वान्टम भौतिकशास्त्रीको आश्चर्यजनक कार्य र खोजको कारण अब हामीले मानवीय मस्तिष्कको असीमित सृजनात्मक शक्तिलाई धेरै राम्रोसँगले बुझिसकेका छौँ। उनको निष्कर्ष विश्वको महानतम चिन्तनको शब्द अनुरूप छ, जसमा Carnegie, Emerson, Shakespeare, Bacon, Krishnamurti र बुद्ध र सामेल छन्। यदि तपाईँ यो नियम बुझ्नुहुन्न भने यसको मतलब यो होइन कि तपाईँले यो नियम अस्वीकार गर्नुपर्छ। हुनसक्छ तपाईँले बिजुलीलाई बुझ्नुहुन्न, तर यति भएर पनि यति हुनसक्छ तपाईँले बिजुलीलाई बुझ्न सक्नुहुन्न, तर यति भएर पनि तपाईँ त्यसको लाभको आनन्द लिनुहुन्छ। मलाई थाहा छैन बिजुलीको कस्तो काम गर्छ, तर मलाई यो कुरा थाहा छ, तपाईँ बिजुलीबाट मानिसहरूको डिनर पकाउन सक्नुहुन्छ, तपाईँ त्यो मानिसलाई पनि पकाउन सक्नुहुन्छ। धेरैजसो यो महान रहस्यलाई बुझेपछि मानिस यो कुरादेखि डराउँछन् कि उनीहरूसँग कति धेरै नकारात्मक विचार छ, उनीहरूले थाहा पाउनु पर्ने हुन्छ। वैज्ञानिक रूपमा यो साबित भइसकेको छ कि सकारात्मक विचार नकारात्मक विचारभन्दा सयौँ गुणा धेरै शक्तिशाली हुन्छ। यो थाहा पाएपछि मानिसको चिन्ता धेरै कम पुगेको छ। साँचो त यो हो कि तपाईँको जीवनमा कुनै नकारात्मक कुरा ल्याउनको लागि धेरै सकारात्मक विचार र लगातार नकारात्मक सोचको आवश्यकता हुन्छ। हुन त यदि तपाईँ धेरै समयसम्म नकारात्मक विचार सोचिरहनुहुन्छ भने त्यो तपाईँको जीवनमा प्रकट हुनेछ। यदि तपाईँ नकारात्मक विचारको बारेमा चिन्ता गर्नुहुन्छ भने तपाईँ आफ्नो नकारात्मक विचारको बारेमा अरू धेरै चिन्ताबाट आकर्षित गर्नुहुन्छ तथा त्यसलाई कयौँ गुणा बढाउन हुन्छ। यदि समय फैसला गर्नुहोस्, तपाईँ सिर्फ राम्रो विचार सोच्नुहुनेछ। यसै समय ब्रह्माण्डको अगाडि घोषणा गर्नुहुन्छ कि तपाईँको सबै राम्रो विचार शक्तिशाली छन् र सबै नकारात्मक विचार कमजोर छ।
लिसा निकोल्सले भन्नुहुन्छ, धन्य छ ईश्वर, विचार आउनुहोस् र सकारात्मक हुनुको बीचमा दूरी हुन्छ र समय लाग्छ। धन्य छ, तपाईँको सबै विचार तत्काल साँचो हुने हुँदैन। यदि यस्तो हुन्थ्यो भने हामी मुस्किलमा पर्ने थियो। समय लाग्ने र ढिलो हुनाले तपाईँलाई फाइदा हुन्छ। यसबाट तपाईँले फेरि फेरि आकलन गर्नुहुन्छ कि आफूले चाहेको कुराको बारेमा सोच्ने र एक नयाँ विकल्प रोज्ने मौका पाउनुहुन्छ। आफ्नो जीवनको निर्माण गर्ने सारा शक्ति तपाईँसँग छ, किनकि यस समय तपाईँ यही सोचिरहनु भएको छ कि यदि तपाईँको मनमा नकारात्मक विचार छ जुन साकार हुनाले तपाईँलाई आफ्नो हुँदैन, तब तपाईँ यसै समय आफ्नो विचार बदल्न सक्नुहुन्छ। तपाईँ आफ्नो पुरानो विचार मेटाएर त्यसको स्थानमा राम्रो विचार राख्न सक्नुहुन्छ। समय मिलेपछि तपाईँलाई फाइदा हुन्छ, किनकि तपाईँ यस बीचमा नयाँ विचार सोच्न सक्नुहुन्छ र नयाँ फ्रिक्वेन्सी प्रेषित गर्न सक्नुहुन्छ। यसै समय डाक्टर जो विटाल भन्नुहुन्छ, आफ्नो विचारको बारेमा जागरुक बन्नुहोस्, आफ्नो विचार सावधानीपूर्वक रोज्नुहोस् र यो प्रक्रियामा मजा लिनुहोस्, किनकि तपाईँ आफ्नो जीवनको मास्टरपिस हो। तपाईँ आफ्नो जीवनको माइकल एन्जेलो हो। तपाईँ जुन डेभिडको मूर्ति बनाइराख्नु भएको छ त्यो तपाईँ आफै हुनुहुन्छ। आफ्नो मस्तिष्कमा विजय पाउनु एक तरिका आफ्नो दिमागलाई शान्त राख्नु सिक्नु हो। यो पुस्तकको हर टिचर हर दिन साधना गर्छन्। जबसम्म मैले रहस्य खोजिनँ तबसम्म मलाई अनुभवै थिएन कि साधनामा कति शक्ति हुन्छ। साधना मस्तिष्कलाई शान्त गरिदिन्छ, विचारलाई नियन्त्रित गर्नमा मद्दत गर्छ र शरीरमा स्फूर्ति भरिदिन्छ। राम्रो खबर यो हो कि तपाईँले घन्टौँ साधना गर्न जरुरी छैन। सुरुवातमा बस 3 देखि 10 मिनट पर्याप्त छ। यत्तिकैमा तपाईँले आफ्नो विचारमा नियन्त्रित हासिल गर्न अविस्मरणीय शक्ति पाउन सक्नुहुनेछ। आफ्नो विचारको बारेमा जागरुक बन्नुको लागि तपाईँ यो सङ्कल्प पनि गर्नु सक्नुहुन्छ कि म आफ्नो विचारको मालिक हुँ र यसलाई बारम्बार दोहोऱ्याउनुहोस्। तब आकर्षणको नियमद्वारा तपाईँ साँच्चीकै यस्तो बन्नु हुनेछ। तपाईँ अब त्यो ज्ञान पाइरहनु भएको छ जसद्वारा तपाईँ आफ्नो सबैभन्दा भव्य संस्कार बनाउन सक्नुहुन्छ। आफ्नो सबैभन्दा भव्य संस्कार बनाउन सक्नुहुन्छ र तपाईँको त्यो भव्य संस्कारको अभाव सम्भावना पहिलेदेखि तपाईँको सबैभन्दा भव्य संस्करणको फ्रिक्वेन्सीमा रहेको छ। फैसला गर्नुहोस्, तपाईँ के बन्न चाहनुहुन्छ, गर्न चाहनुहुन्छ। यसको विचार सोच्नुहोस् र फ्रिक्वेन्सी पठाउनुहोस्। तपाईँको सपना साकार हुनेछ। रहस्य संक्षेपमा, सिक्रेट समराइज। आकर्षणको नियम जीवनको महान रहस्य हो। आकर्षणको नियमले भन्छ, समान कुराले समान कुरालाई आकर्षित गर्छ। त्यसैले जब तपाईँ एक विचार सोच्नुहुन्छ तब तपाईँ त्यही जस्ता अन्य विचार आफूतिर आकर्षित गर्नुहुन्छ। विचार चुम्बकीय छ र हर विचारको एक फ्रिक्वेन्सी हुन्छ। जब तपाईँको मनमा विचार आउँछ तब त्यो ब्रह्माण्डमा पुग्छ र चुम्बक चाहिँ त्यही फ्रिक्वेन्सीको सारा कुरा आकर्षित गर्छ। हर पठाएको कुरा स्रोतसम्म यानि तपाईँसम्म फर्केर आउँछ। तपाईँ मानवीय ट्रान्समिसन टावर चाहिँ हुन सक्छ र आफ्नो विचारले फ्रिक्वेन्सी प्रसारित गरिरहनु भएको छ। यदि तपाईँ आफ्नो जिन्दगीमा कुनै कुरा बदल्न चाहनुहुन्छ भने आफ्नो विचार बदलेर फ्रिक्वेन्सी बदल्नुहोस्। तपाईँको वर्तमान विचारले तपाईँको भावी जीवनको निर्माण गरिरहेको छ। तपाईँ जे बारेमा सबैभन्दा धेरै सोच्नुहुन्छ या जसमा सबैभन्दा धेरै ध्यान केन्द्रित गर्नुहुन्छ त्यो तपाईँको जिन्दगीमा प्रकट हुनेछ। तपाईँको विचार वस्तु बन्छ। रहस्यको सरलीकरण, the secret made simple. Michael Burnett Beckwith भन्नुहुन्छ, हामी जुन ब्रह्माण्डमा बस्छौँ त्यसमा गुरुत्वाकर्षण जस्तो अटुट नियमले काम गर्छ। यदि तपाईँ कुनै भावनाबाट तल खस्नुहुन्छ भने यो कुराले कुनै फरक पर्दैन कि तपाईँ राम्रो मानिस हो या नराम्रो। तपाईँ जमिनमा अवश्य ठोकिनुहुनेछ र आकर्षणको नियम प्रकृतिको नियम हो। यो आकर्षणको नियम जति नै निष्पक्ष र सर्वव्यापी छ। यो सटिक र अचुक छ। डाक्टर जो विटाल भन्नुहुन्छ, यस समय तपाईँको जीवनमा जे कुरा छ त्यो तपाईँको आफैले आकर्षित गर्नुभएको हो। यसमा ती कुरा पनि सामेल छन् जसको बारेमा तपाईँ चिन्तित या दुखी हुनुहुन्छ। मलाई यस कुरा राम्रोसँगले थाहा छ कि यो कुरा तपाईँलाई राम्रो लागिरहेको छैन होला। तपाईँ तुरन्त भन्न सक्नुहुन्छ, मैले त्यो कार दुर्घटनालाई आकर्षित गरिरहेको थिएन, मैले ती ग्राहकलाई आकर्षित गरेको थिएन जसले मलाई धेरै कुरा धेरै दुःख दिएको थियो, मैले ऋणको पहाड आकर्षित गरेको थिएन। म यही तपाईँको कुरा काटेर भन्न चाहन्छु, हो, तपाईँले त्यो कुरा आकर्षित गर्नु भएको थियो। यो सिद्धान्त बुझ्न मुस्किल छ, तर एकपटक जब तपाईँ यो कुरा स्वीकार गर्नुहुन्छ तब यसबाट तपाईँको जिन्दगी बदलिने छ। धेरैजसो मानिसहरू जब रहस्यको यो भाग पहिलो पटक सुन्छन् तब उनीहरूलाई इतिहासको यस्तो घटना याद आउँछ जसमा धेरै मानिस एकसाथ मरेका थिए। उनीहरूलाई यो सम्झाउन मुस्किल हुन्छ कि यत्तिको धेरै मानिस आफूलाई त्यो खास घटनाप्रति आकर्षित गर्न कसरी सक्थे। तर आकर्षणको नियम अनुसार उनीहरू अवश्य नै घटनाको फ्रिक्वेन्सीमा नै रहे होलान्। यसको मतलब यो होइन कि उनीहरूले त्यो निश्चित दुर्घटनाको बारेमा सोचे होलान्, तर उनीहरूको विचारको फ्रिक्वेन्सी र दुर्घटनाको फ्रिक्वेन्सीसँग मेल खान्छ होला। यदि मानिसलाई उनीहरू गलत समयमा गलत स्थानमा हुन सक्छन् भन्ने विश्वास हुन्छ भने र उनीहरूको बाहिरी परिस्थितिमा कुनै नियन्त्रण छैन भने डर अलावा कमजोरीको सतत विचारले उनीहरूलाई गलत समयमा गलत स्थानमा जानको लागि आकर्षित गर्न सक्छ। तपाईँ यस समय विकल्प रोज्न सक्नुहुन्छ कि के तपाईँ यो विश्वास गर्न चाहनुहुन्छ कि यो त सिर्फ भाग्यको कुरा हो र तपाईँको जीवनमा नराम्रो घटना जुनसुकै समयमा हुन सक्छ? के तपाईँ विश्वास गर्न चाहनुहुन्छ कि तपाईँ गलत समयमा गलत स्थानमा हुन सक्नुहुन्छ कि तपाईँको परिस्थितिमा कुनै नियन्त्रण छैन? या तपाईँ यो विश्वास गर्न र थाहा पाउन चाहनुहुन्छ कि तपाईँको भाग्य तपाईँको हातमा छ र तपाईँको जिन्दगीमा सिर्फ राम्रो कुरा आउन सक्छ, किनकि तपाईँ त्यसैको बारेमा सोच्नुहुन्छ, त्यससँग तपाईँसँग विकल्प रहेको छ र तपाईँ जे सोच्नुहुन्छ त्यही तपाईँको जीवनको अनुभव बन्नेछ। कुनै पनि कुरा तपाईँसँग तबसम्म आउन सक्दैन जबसम्म तपाईँ लगातार सोचेर त्यसलाई आफू समक्ष बोलाउनुहुन्न। बब डायल भन्नुहुन्छ, हामी मध्ये धेरैजसो मानिस केही नसोची घटनालाई आकर्षित गर्छौँ। हामी सोच्छौँ यसमा हाम्रो कुनै नियन्त्रण छैन। हाम्रो विचार वा भावनाले हाम्रो जानकारी बिना हामीलाई बाटो देखाउँछ र हर कुरा हामीतिर तानिँदै जान्छन्। कसैले पनि जानी जानी कुनै नचाहेको कुरा आकर्षित गर्दैन। रहस्य थाहा पाएपछि तपाईँले यो कुरा राम्रैसँग बुझ्न सक्नुहुन्छ। तपाईँ या अरू मानिसको जीवनमा केही नचाहेको घटना कसरी घटित भयो होला, सिर्फ त्यसकारण किनकि हामी आफ्नो विचारको रचनात्मक शक्तिलाई अपरिचित गर्छौँ। डाक्टर जो विटाल भन्नुहुन्छ, यदि तपाईँले यो कुरा पहिले पटक सुनिरहनु भएको छ भने तपाईँलाई यस्तो लाग्न सक्छ, ठिक छ, यसको मतलब हो कि मैले आफ्नो विचारको निगरानी गर्नुपर्नेछ, यो त मुस्किल काम हो। यस्तो पहिलो पटक लाग्न सक्छ, तर यहीँबाट मजा सुरु हुन्छ। रोचक कुरा यो हो कि रहस्यका कैयौँ सर्टकट छन् र तपाईँ यस्ता सर्टकट रोज्न सक्नुहुन्छ। यसले तपाईँको लागि सबैभन्दा राम्रोसँगको काम गरोस्। अगाडि पढ्दै जानुहोस् र तपाईँ यसको अर्को तरिका बुझ्न सक्नुहुनेछ। मार्सी सिमाप, लेखक, अन्तर्राष्ट्रिय वक्ता र ट्रान्समिसनका लिडर, दिमागमा आउने हर विचारको निगरानी गर्न असम्भव हुन्छ। शोधकर्ता बताउँछन्, हाम्रो दिमागमा हर दिन 60,000 विचार आउँछन्। यदि तपाईँ दिमागमा आए जति सबै विचार नियन्त्रित गर्न कोसिस गर्नुहुन्छ भने सोच्नुहोस् तपाईँ कति थाक्नुहुनेछ। सौभाग्यवश एक सजिलो तरिका छ भावना। हाम्रो भावनाले हामीलाई बताउँछ हामी के सोधिरहेका छौँ। भावना धेरै महत्त्वपूर्ण हुन्छ। तपाईँको भावनाले तपाईँको जीवनको निर्माणमा तपाईँको सहयोग गर्न सक्छ। यो लक्ष्य पाउनको लागि त्योभन्दा राम्रो साधना अर्को छैन। तपाईँको विचार हर घटनाको प्राथमिकता कारण हो। यो दुनियाँले देख्ने र अनुभव गर्ने हर कुराको परिणाम हो। यसमा तपाईँको भावना सामेल छ, कारण सधैँ तपाईँको विचार हो। बब डायल भन्नुहुन्छ, भावना अविश्वसनीय उपचार हो। त्यसले हामीलाई बताउँछ कि हामी के सोचिरहेका छौँ। तपाईँको भावनाले तपाईँलाई तुरन्त बताइदिन्छ कि तपाईँ के सोचिरहनु भएको छ। त्यो समयलाई सम्झनुहोस् जब तपाईँको भावना अचानक गोता खान थालेको थियो। यस्तो सायद तब भयो होला जब तपाईँले कुनै नराम्रो खबर सुन्नुभएको थियो। तपाईँको पेट या सोलर प्लेक्ससमा अचानक नराम्रो अनुभूति भएको थियो। तपाईँको भावनाले तपाईँलाई तुरन्त खबर पठाइदिन्छ कि तपाईँ के सोचिरहनु भएको छ। तपाईँ जस्तो महसुस गरिरहनु भएको छ त्यसमा ध्यान दिन सिक्नुहोस्। सङ्केत पढ्न सिक्नुहोस्, किनकि यही तरिकाले तपाईँलाई सबैभन्दा छिटो या कुरा थाहा पाउन सक्नुहुन्छ कि तपाईँ के सोचिरहनु भएको छ। लिसा निकोल्स भन्नुहुन्छ, तपाईँसँग दुई प्रकारको भावना हुन्छ, राम्रो भावना र नराम्रो भावना। तपाईँलाई दुवैको फरक थाहा हुन्छ कि किनकि तपाईँ एक प्रकारको भावनाबाट तपाईँलाई राम्रो महसुस हुन्छ र अर्को प्रकारको भावनाबाट तपाईँलाई नराम्रो महसुस हुन्छ। अवसाद, रिस, द्वेष र अपराधबोध यस्तो भावना जसले तपाईँलाई सशक्त महसुस गराउँदैन, यी नराम्रा भावना हुन्। कसैले पनि तपाईँलाई यो बताउन सक्दैन कि तपाईँ राम्रो महसुस गरिरहनु भएको छ या नराम्रो। सिर्फ तपाईँलाई नै थाहा छ तपाईँ कस्तो बेलामा कस्तो महसुस गरिरहनु भएको छ। यदि तपाईँलाई आफू कस्तो महसुस गरिरहेको छु भन्ने कुरा थाहा छैन भने आफैसँग सोध्नु कि म कस्तो महसुस गरिरहेको छु। तपाईँ दिनमा यो प्रश्न कयौँ पटक सोच्न सक्नुहुन्छ। यस्तो गरेमा, यसो गरेमा तपाईँ अरू धेरै जागरुक हुन सक्नुहुनेछ कि तपाईँले कस्तो महसुस गरिरहनु भएको छ। र तपाईँको लागि यो थाहा पाउन जरुरी छ कि नराम्रो महसुस गर्दा दिमागमा राम्रो विचार राख्न असम्भव हुन्छ। यो कुरा नियम विरुद्ध हुन्छ, किनकि तपाईँको विचारले नै तपाईँको भावना उत्पन्न गर्छ। यदि तपाईँ नराम्रो महसुस गरिरहनु भएको छ भने यस्तो यसकारण हुन्छ किनकि तपाईँ यस्तो विचार सोचिरहनु भएको छ जसले तपाईँलाई नराम्रो महसुस गरिरहेको छ। तपाईँको विचारले तपाईँको फ्रिक्वेन्सी निर्धारित गर्छ र तपाईँको भावनाले तपाईँलाई तत्काल बताउँछ कि तपाईँ कुन फ्रिक्वेन्सीमा हुनुहुन्छ। जब तपाईँ नराम्रो महसुस गर्नुहुन्छ तब यसको मतलब यो होइन कि तपाईँ नराम्रो कुरा आकर्षित गर्ने फ्रिक्वेन्सीमा हुनुहुन्छ। आकर्षणको नियमले सधैँ प्रतिक्रिया गर्नेछ र नराम्रो कुराको धेरै स्वीकार तपाईँको जीवनमा ल्याउनेछ, जसबाट तपाईँलाई नराम्रो महसुस गर्नुहुनेछ। जब तपाईँ नराम्रो महसुस गर्नुहुन्छ र आफ्नो विचार बदल्न या राम्रो महसुस गर्ने कुनै कोसिस गर्नुहुन्न, तब तपाईँ असलमा भनिरहनु भएको छ, मेरो जीवनमा यस्तै अरू धेरै परिस्थितिहरू ल्याऊ र जसबाट मलाई नराम्रो महसुस होस्, ती सबै ल्याऊ। लिसा निकोल्स भन्नुहुन्छ, यसको दोस्रो पक्ष यो हो कि तपाईँसँग राम्रो भाव र भावना पनि छ। यो भावना आएपछि तपाईँले थाहा पाउनुहुनेछ कि किनकि यसबाट तपाईँलाई राम्रो महसुस हुन्छ, रोमाञ्च, खुसी, कृतज्ञता, प्रेम। यदि हामी हर दिन महसुस गर्न सक्थ्यौँ भने, यदि हामी हर दिन यही महसुस गर्न सकौँ भने, हैन, जब तपाईँ राम्रो भावनाको पार्टी मनाउनुहुन्छ तब तपाईँ आफूतिर अरू धेरै भावना, राम्रो भावना र कुरा आकर्षित गर्नुहुन्छ, जसबाट तपाईँलाई राम्रो महसुस हुन्छ। बब डायल भन्नुहुन्छ, यो सोच साँच्चै धेरै सजिलो छ। म यस समय आफूतिर कसैले आकर्षित गरिरहेको छु। अब बताउनुहोस् तपाईँ कस्तो महसुस गर्नुहुनेछ? म राम्रो महसुस गर्छु र धेरै राम्रो कुरा हो। यस्तै महसुस गर्दै रहो। राम्रो महसुस गर्दै नकारात्मक विचार सोच्न असम्भव छ। यदि तपाईँ राम्रो महसुस गरिरहनु भएको छ भने यस्तो यस कारणले हो कि तपाईँ राम्रो विचार सोचिरहनु भएको छ। हेर्नुहोस्, एक पेज छ, तपाईँले राम्रो महसुस गर्नुपर्नेछ। सोच्नुहोस्, असलमा तपाईँ यही चाहनुहुन्छ। नियम साँच्चै आदर्श छ। मार्सी सीमा भन्नुहुन्छ, यदि तपाईँ राम्रो महसुस गरिरहनु भएको छ भने तपाईँले यस्तो भविष्यको निर्माण गरिरहनु भएको छ जुन तपाईँको इच्छा अनुरूप छ। यदि तपाईँ नराम्रो महसुस गरिरहनु भएको छ भने तपाईँ यस्तो भविष्य निर्माण गरिरहनु भएको छ जुन तपाईँको भविष्य विपरीत छ। आकर्षणको नियमले हर दिन हर क्षण काम गरिरहेको छ। हामी जे सोच्छौँ, महसुस गर्छौँ, त्यसले हाम्रो भविष्यको निर्माण गरिरहेको छ। यदि तपाईँ चिन्तित वा डराएको हुनुहुन्छ भने तपाईँ आफ्नो जीवनमा यस्ता घटना आमन्त्रित गरिरहनु भएको छ जसले तपाईँलाई चिन्तित परोस् र डराओस्। यदि तपाईँ राम्रो महसुस गरिरहनु भएको छ भने यसको मतलब यो हो कि तपाईँ राम्रो विचार सोचिरहनु भएको छ, तपाईँ सही बाटोमा हुनुहुन्छ र एक सशक्त फ्रिक्वेन्सी पठाइरहनु भएको छ जुन तपाईँतिर धेरै राम्रो कुरा आकर्षित गरिरहनु भएको छ, जसबाट तपाईँले नराम्रो महसुस गर्नुहुनेछ। जब तपाईँ राम्रो महसुस गरिरहनु भएको छ तब ती क्षणलाई जगडाउनुहोस् र त्यसलाई शोषित गर्नुहोस्। यो थाहा पाउनुहोस् कि राम्रो महसुस गर्दा तपाईँ धेरै राम्रो कुरालाई प्रबलताले आफूतिर आकर्षित गरिरहनु भएको छ। आउनुहोस् अब एक पाइला अगाडि बढौँ। कतै यस्तो त होइन कि ब्रह्माण्ड तपाईँको भावनाको माध्यमले तपाईँलाई यो सन्देश दिइरहेको छ कि तपाईँ के सोचिरहनु भएको छ। ज्याक क्यानफिल्ड भन्नुहुन्छ, हाम्रो भावनाले हामीलाई यो कुराले फिडब्याक दिन्छ कि हामी सही बाटोमा छौँ या छैनौँ, हामी सही दिशामा गइरहेका छौँ या छैनौँ। याद राख्नुहोस्, तपाईँको विचार हर कुराको प्राथमिकता कारण हो। त्यसैले जब तपाईँ कुनै विचार लगातार सोच्नुहुन्छ तब त्यो तत्काल ब्रह्माण्डमा पुग्छ, त्यो विचार चुम्बक चाहिँ आफूतिर आकर्षित हुन्छ, समान फ्रिक्वेन्सीसँग जोडिन्छ र केही क्षणभित्रै तपाईँको भावनाको माध्यमले त्यो फ्रिक्वेन्सीको रिडिङ तपाईँले पाउनुहुनेछ। यही कुरा अर्को तरिकाले भन्नुहोस्, तब ब्रह्माण्ड तपाईँको भावनाको माध्यमले तपाईँलाई यो कुरा बताइदिन्छ कि तपाईँ त्यो समय कुन फ्रिक्वेन्सीमा हुनुहुन्छ। तपाईँको भावना तपाईँको फ्रिक्वेन्सी फिडब्याक मेकानिजम हो। जब तपाईँ राम्रो महसुस गर्नुहुन्छ तब ब्रह्माण्डबाट आउने सम्प्रेषणले बताउँछ कि तपाईँ राम्रो विचार सोचिरहनु भएको छ। यसै गरी जब तपाईँ नराम्रो महसुस गर्नुहुन्छ तब ब्रह्माण्डबाट आउने सम्प्रेषणले बताउँछ तपाईँ नराम्रो विचार सोचिरहनु भएको छ। यदि तपाईँ यति बेला नराम्रो महसुस गरिरहनु भएको छ भने ब्रह्माण्डबाट आउने सन्देशले असफलतामा यही भनिरहेको छ, चेतावनी, आफ्नो विचार तुरन्त बदला, हैन, नकारात्मक फ्रिक्वेन्सी दर्ता भएको छ, फ्रिक्वेन्सी बदला, प्रकटीकरणबाट तयारी सुरु भइरहेको छ, चेतावनी। अर्को पटक जब तपाईँ नराम्रो महसुस गर्नुहुन्छ या कुनै नकारात्मक भाव महसुस गर्नुहुन्छ तब ब्रह्माण्डद्वारा पठाएको सङ्केतमा ध्यान दिनुहोस्। त्यो समय तपाईँ नकारात्मक फ्रिक्वेन्सीमा हुन सक्छ र आफ्नो भनाइको बाटोमा आफ्नो बाधा खडा गरिरहनु भएको छ र आफ्नो विचार बदल्नु र कुनै राम्रो कुराको बारेमा सोच्नुहोस्। जब तपाईँलाई राम्रो महसुस हुन थाल्नेछ तब तपाईँले थाहा पाउनुहुनेछ कि तपाईँ फ्रिक्वेन्सी बदलेर नयाँ फ्रिक्वेन्सीमा पुग्नु भएको छ। तपाईँ फ्रिक्वेन्सी बदलेर नयाँ फ्रिक्वेन्सीमा पुग्नु भएको र ब्रह्माण्डले राम्रो भावना पुर्याएर यसको पुष्टि गरिदिएछ भने बब डायल भन्नुहुन्छ, तपाईँले त्यही पाउनुभयो जसको बारेमा महसुस गरिरहनु भएको छ, त्यो होइन जसको बारेमा सोचिरहनु भएको छ। यसैले घटना बारम्बार हुन्छ। यदि बिहान बिहानै पलङबाट ओर्लदा कसैको ओठमा चोट लाग्छ भने तब दिनभर यस्तै खालको घटना भइरहेको हुन्छ। त्यो मानिसलाई थाहै दिँदैन हुँदैन कि आफ्नो भावनामा धेरै बदलाव गरेर ऊ आफ्नो पुरा दिन र जिन्दगी बदल्न सक्छ। यदि तपाईँको दिन राम्रो सुरु हुन्छ र तपाईँ सुखद भावना महसुस गर्नुहुन्छ भने जबसम्म तपाईँ कुनै कुरालाई आफ्नो मुड बदल्ने अनुमति दिनुहुन्न तबसम्म तपाईँ आकर्षणको नियमद्वारा त्यस्तै धेरै स्थिति र मानिस आकर्षित गर्नुहुन्छ जसले ती सुखद भावनालाई कायम राख्न सक्छ। हामी सबैको जिन्दगीमा यस्तो दिन या समय आयो होला जब एकपछि एक कयौँ कुरा गडबड भएको होस्, चाहे तपाईँलाई यो कुराको अनुभव भएको होस् या नभएको होस्। चेन रियाक्सन सिर्फ एक विचारबाट सुरु भएको हुन्छ। त्यो एक नराम्रो विचारले अर्को नराम्रो विचारलाई आकर्षित गर्यो, फ्रिक्वेन्सी दर्ता भयो र अन्तत कुनै कुरा गडबड भयो। फेरि जब तपाईँले ती गडबड कुरामा नराम्रो भावना महसुस गरेर प्रतिक्रिया गर्नुभयो तब तपाईँले त्यस्तै अरू नराम्रो कुराबाट पनि तपाईँ प्राप्त गर्नुभयो। तब तपाईँले त्यस्तै अरू नराम्रो कुरालाई पनि आफूतिर आकर्षित गर्नुभयो। प्रतिक्रिया धेरै जसो त्यस्तै खालको धेरै कुरालाई आकर्षित गर्छ र चेन रियाक्सन तबसम्म भइरहनेछ जबसम्म तपाईँ आफ्नो इच्छा शक्तिले आफ्नो विचार बदलेर आफूलाई त्यो फ्रिक्वेन्सीबाट हटाउन हुन्न। तपाईँ आफ्नो विचार बदलेर आफूले चाहेको कुराको दिशा मोड्न सक्नुहुन्छ। तपाईँले आफ्नो भावनाबाट यो जानकारी पाउनुहुनेछ कि तपाईले आफ्नो फ्रिक्वेन्सी बदल्नुभयो भने आकर्षणको नियमले त्यो नियम फ्रिक्वेन्सी जगड्नेछ र त्यस आकर्षणको नियमले त्यो नयाँ फ्रिक्वेन्सी जगड्नेछ र त्यसै अनुरूप नयाँ तस्बिर तपाईको जिन्दगीमा पठाउनेछ। अब तपाई आफ्नो भावनालाई लाभ उठाउन सक्नुहुनेछ र त्यसको प्रयोग गरेर आफूले चाहेको कुरा हासिल गर्न सक्नुहुनेछ। तपाई आफूले चाहेको विचारमा भावनात्मक प्रबलताको प्रयोग गरेर धेरै सशक्त फ्रिक्वेन्सी प्रेषित गर्न सक्नुहुन्छ र आफ्नो भावनाबाट फाइदा उठाउन सक्नुहुन्छ। माइकल बर्नर्ड बेकविथ भन्नुहुन्छ, तपाई यसै समय स्वस्थ महसुस गर्न सक्नुहुन्छ, तपाई समृद्ध महसुस गर्न सक्नुहुन्छ, तपाई आफ्नो चारैतिर प्रेम महसुस गर्न सक्नुहुन्छ, चाहे त्यो तपाईको जीवनको नहोस्, परिणाम हो वा हुनेछ कि ब्रह्माण्ड तपाईको अनुभूतिको प्रकृति अनुरूप बन्नेछ। ब्रह्माण्ड तपाईको आन्तरिक भावनाको प्रकृति अनुरूप बदलेर तपाईको अगाडि प्रकट हुनेछ, किनकि तपाई यस्तै महसुस गर्नुहुन्छ। तब तपाई यस समय कस्तो महसुस गरिरहनु भएको छ? केही क्षण सोच्नुहोस्, तपाई कस्तो महसुस गरिरहनु भएको छ। यदि तपाई यति राम्रो महसुस गर्नुहुन्न जति तपाई चाहनुहुन्छ, तब कोसिस गरेर आफ्नो भावनालाई माथि पठाउनुहोस् र त्यसमा ध्यान केन्द्रित गर्नुहोस्। जब तपाई आफ्नो भावनालाई माथि उठाउनको लागि गहन रूपमा ध्यान केन्द्रित गर्नुहुन्छ, तब तपाई त्यसलाई प्रबल रूपमा माथि उठाउनुहोस्। यसको एक तरिका आँखा बन्द गरेर ताकि व्यवधान नआओस्, मित्रको भावना ध्यान केन्द्रित गर्नुहोस् र फेरि एक मिनेटसम्म मुस्कुराउनुहोस्। लिसा निकोल्स भन्नुहुन्छ, तपाईको विचार र भावनाले तपाईको जीवन निर्माण गर्छ। यो सधैँ त्यस्तै खालको भइरहेको छ र भइरहनेछ, यसको ग्यारेन्टी नै छैन। गुरुत्वाकर्षणको नियम झैँ आकर्षणको नियम पनि कहिले चुक हुँदैन, यस्तो कहिले हुँदैन। गुरुत्वाकर्षणको नियममा चुक हुनको कारण तपाईको सुँगुर उडेको देख्नुभएको होस्, किनकि त्यो दिन सुँगुरमा गुरुत्वाकर्षणको नियम लागू हुन नसकेको होस्। त्यसै गरी आकर्षणको नियममा पनि कहिले कुनै चुक हुँदैन। यदि तपाईको जिन्दगीमा कुनै पनि कुरा आउँछ भने त्यसको मतलब यो होइन कि तपाईले धेरै समयसम्म त्यसको बारेमा सोचेर त्यसलाई महसुस गरेर आकर्षित गरिरहनु भएको छ। आकर्षणको नियम सठिक छ। माइकल बर्नर्ड बेकविथ भन्नुहुन्छ, यो कुरा पचाउन मुस्किल छ, तर जब हामी यो विचार स्वीकार गर्न थाल्छौँ तब यसको प्रभाव जोरदार बन्न सक्छ। यसको मतलब यो होइन कि यो हो कि पुराना विचारले तपाईको जीवनमा चाहे हे गरेको होस् चाहे, तर जागरुकतालाई बदलेर तपाईको जिन्दगीलाई राम्रो बनाउन सकिन्छ। तपाईसँग हरेक कुरा बदल्ने शक्ति छ, किनकि तपाई नै आफ्नो विचार रोज्नुहुन्छ, तपाई नै आफ्नो भावनालाई महसुस गर्नुहुन्छ। तपाई बाटोमा हिँड्दा हिँड्दै आफ्नो ब्रह्माण्डको निर्माण आफै गर्न सक्नुहुन्छ। डाक्टर जो भिटाल भन्नुहुन्छ, राम्रो महसुस गर्न साँच्चै नै महत्त्वपूर्ण छ, किनकि यो राम्रो भावना ब्रह्माण्डमा सङ्केत चाहिँ जान्छ र आफूतिर ऊ जस्तै धेरै कुरालाई आकर्षित गर्न थाल्छ। यसैले तपाईँ जति धेरै राम्रो कुरा महसुस गर्नुहुन्छ त्यति नै धेरै राम्रो कुरा तपाईँतिर आकर्षित हुनेछ, जसको कारणले तपाईँले राम्रो महसुस गराउनेछन् र लगातार धेरै माथि पुर्याउनेछन्। यदि तपाईँ निराशा महसुस गरिरहनु भएको छ भने के तपाईँलाई थाहा छ तपाईँ महसुस यसलाई एक क्षणमा बदल्न सक्नुहुन्छ? यसबाट तपाईँको मनोभाव बदलिनेछ या कुनै सुन्दर कुराको बारेमा सोच्नुहोस्, यसो या कुनै यस्तो मानिसको बारेमा सोच्नुहोस् जोसँग तपाईँ साँचो प्रेम गर्नुहुन्छ र उसैमा ध्यान केन्द्रित गर्नुहोस् र त्यो विचारलाई साँच्चैकै आफ्नो दिमागमा राख्नुहोस्। त्यो विचार छोडेर अरू कुनै विचार दिमागमा आउने नदिनुहोस्। म ग्यारेन्टी दिन्छु तपाईँ राम्रो महसुस गर्न थाल्नुहुनेछ। आफूसँग केही मनोभाव परिवर्तनको सूची तयार राख्नुहोस्। मनोभाव परिवर्तन भन्नुको मतलब यस्तो हो कि जसले एकै साथमा तपाईँको भावना बदलिन सक्छ। आफ्नो सुखद प्राकृतिक दृश्य, कुनै मानिस, प्रिय मानिस, तपाईँलाई मनपर्ने सङ्गीत। फेरि जब तपाईँलाई लाग्छ कि तपाईँलाई रिस उठेको छ, कुण्ठित हुनुहुन्छ या राम्रो महसुस गरिरहनु भएको छैन, तब तत्काल आफ्नो मनोभाव परिवर्तन सूचीमा दृष्टि दिनुहोस् र तीमध्ये कुनै एक कुरामा ध्यान केन्द्रित गर्नुहोस्। अलग अलग मौकामा अलग अलग कुराले तपाईँको मनोभाव बदल्नेछ। यसैले यदि कुनै कुराले काम गर्दैन भने अर्काको प्रयोग गर्नुहोस्, हैन, अर्कोको प्रयोग गर्नुहोस्। आफ्नो फ्रिक्वेन्सी र स्वयंको फोकस बदल्नमा मुस्किलले 1-2 मिनटको समय लाग्छ। मित्रहरू, यस बुकको पार्ट 2 पनि यति नै र फेरि भोलिको श्रृङ्खलामा अर्को पार्ट 3 लिएर आउने बाचाका साथ अहिलेलाई भने बिदा हुन्छु। तपाईँहरू जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त पनि रहनुहोस् भन्दै अहिलेलाई भने बिदा हुन्छु। नमस्कार।